अभया त्यसरी रुँदाखेरि मलाई नराम्रो पनि लाग्यो, तर मैले अब सम्हाल्नै पर्यो होइन, मैले चाहिँ अब नरुनु भनेर सम्झाउनु पर्यो त्यही त। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
वुमन हुनुहुन्छ या हुनुहुन्न?
त्यो चाहिँ अब no, let's keep it little bit personal होइन, तर whoever it's going to be, she is going to be lucky खानाको कुरामा चाहिँ फर स्योर। त्यस्तो प्रपोजल भन्नाले पनि मेसेज आउँछ धेरै होइन, अनि they ask me for my number and all, अनि तर कस्तो हुन्छ भने यो मेसेन्जरहरूले गर्दाखेरि चाहिँ सजिलो भएको छ, नम्बर दिनु पर्दैन। फोकस्ड, सबैजना फोकस्ड, अलिकति दायाँ बायाँ भयो भने अभयाको गाली खाइहालिन्थ्यो होइन, एकदमै फोकस्ड। अभया आफै फोकस्ड भइसकेपछि त हामी फोकस नहुने कुरै भएन। त्यस्तो बदमास खासै छैन, कुशल अलि उटपट्याङ छ अलिकति, अनि श्रेया पनि अलि उटपट्याङ छ। Abhaya she literally she broke down, अनि मसँग still she is in touch, अनि मेसेज अघि पनि मेसेज भइरहेको थियो। अनि कोमल त्यो तिम्रो बदनमा ढल्न मन लाग्यो, एकछिनलाई सारा भुलेर हराउन मलाई इच्छा जाग्यो।
यो हो लाल इन्टरटेनमेन्ट।
हेलो एन्ड नमस्ते, यस तपाईँहरू हेर्दै हुनुहुन्छ Lal Entertainment with your very own host Saroja. So as we can see, अहिले सिङ्गिङ रियालिटी सोको क्रेज एकदमै बढिरहेको छ। एन्ड यस, रियालिटी सो भन्ने बित्तिकै Voice of Nepal is taking the sensation, अहिले सेन्सेसन भइसकेको छ अनि धेरैको मन मुटु मस्तिष्क उडाएर लैजानुहुने व्यक्ति हामीसँग हुनुहुन्छ। He is none other than Vivek Lamaji. तपाईँलाई लाल इन्टरटेनमेन्टमा स्वागत छ।
Thank you so much, thank you.
So अहिले चाहिँ जब तपाईँ आउट हुनुभयो, कस्तो छ अहिले रियाक्सन तपाईँको फ्यान्सको, वेल विसेसहरूको?
अलिकति रियाक्सन चाहिँ मिक्स्ड खालको आइरहेछ। कतिजनाले हुन्छ नि विवेकजी this is not the end, so this is just the beginning, हामी त्यति नै सपोर्ट गर्छौँ, जस्ट मुभ अन भन्ने खालको छ। कतिजना चाहिँ रोएर आँखा यत्रो त सुन्नेको पनि छ होइन, भिडियो कल गर्नुहुन्छ। सो मिक्स खालको छ।
सो एज भिडियो कलहरूको कुरा गर्दा सुन्दाखेरि चाहिँ तपाईँले तपाईँको वेल विसेसहरूको चाहिँ राम्ररी केयर गर्नुहुन्छ जस्तो फिल भयो त?
यो चाहिँ म चाहिँ I feel like यो चाहिँ एउटा ब्लेसिङ हो होइन, टु बी लभड यतिजना मान्छेहरूबाट, to be admired. So I try to treasure it, like हुन्छ नि म सबैलाई रेस्पोन्ड गर्छु, बरु ढिलो रिप्लाई गर्छु होइन, कहिलेकाहीँ टाइमले गर्दा भ्याउँदैन, तर रिप्लाई गर्छु अनि सक्दो रेस्पोन्ड गरि नै रहन्छु।
सो यस, हामी ब्लाइन्ड अडिसनको डेमा जाउँ है। सो त्यो टाइमको एक्सपेक्टेसन कस्तो थियो जब तपाईँले पर्फर्मेन्स दिनुभन्दा अगाडि? What was playing in your mind? तपाईँको माइन्डमा के के कुरा खेलिरहेको थियो?
म ब्लाइन्ड अडिसनको लागि जाँदाखेरि चाहिँ मैले त्यति ठुलो सपना देखेको थिइनँ, चारैजना टर्न गर्छु भन्ने मेरो सोचाइ थिएन होइन, एकजना टर्न गरे पुग्छ भन्ने खालको सोचाइ थियो मेरो। तर फर्चुनेटली सबैजना टर्न गर्नु हुँदाखेरि I was very happy, एकदम खुसी भएको थिएँ।
सो एज जर्नी बिगिन होइन, त्यहाँबाट अब युसी धेरै जनरा गाउने व्यक्तिहरू अनि कम्पिटिसन त्यहाँ जाँदाखेरि चाहिँ oh my god, competition is really tough भन्ने फिलिङ आयो क्या होइन?
ब्लाइन्ड अडिसन्सदेखि नै थियो, किनभने यति खतरा खतरा सिङ्गर्सहरू हुनुहुन्थ्यो, अनि इभन लाइक हुन्छ नि लास्ट इयरको नेपाल आइडलको टप 18 टप 12 पुगेको कन्टेस्टेन्टहरू पनि त्यहाँ ब्लाइन्ड अडिसनमा सेलेक्ट हुनुभएको थिएन कतिजना। So the competition was very tough होइन।
So as you said, Nepal आइडलको top 18 पनि सिलेक्ट हुनुभएको थिएन। डज that mean कि लाइक नेपाल आइडल चाहिँ it is अलिकति low as compare to Voice of Nepal?
त्यो भन्नु खोजेको त होइन, तर हुन्छ नि ट्यालेन्ट्सहरूको लेभल चाहिँ त्यति हाई थियो भन्नु मात्रै खोजेको।
भोइस अफ नेपालमा चाहिँ ट्यालेन्टको कदर अलिक बढी हुन्छ।
कदर भन्नाले पनि नेपाल आइडलमा पनि हुन्छ, तर त्यो बेलामा चाहिँ एकदमै राम्रो राम्रो सिङ्गर्सहरू चाहिँ सेलेक्ट हुनु भएन क्या। सो त्यो चाहिँ उहाँहरूको लक पनि हो, त्यही भन्छु म।
तपाईँले चाहिँ आफूले आफूलाई फर्चुनेट फिल गर्नु त भयो होला पक्कै पनि। सो अनि यही सिङ्गिङकै सेक्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ लाइक त्यो जर्नीभरिमा तपाईँलाई एकदमै जुन सिङ्गिङ टास्क पर्फर्म गर्दा चाहिँ एकदमै गाह्रो लागेको कुन टाइम थियो?
गाह्रो लागेको यो मेरो लाइभ राउन्डको बेलामा मायाको डोरीले भन्ने त्यो म्यासअप गीत गाएको थिएँ मैले त्यो बेलामा। त्यसमा चाहिँ अलिकति इम्प्रोभाइजेसन्स अनि स्टेजहरू कभर गर्नुपर्ने, अनि त्यही क्रममा चाहिँ अलिकति I would say मेरो भोइसको जर्नीभरि त्यो चाहिँ अलिकति राम्रो भएको थिएन। I was not satisfied क्या त्यो बेलामा चाहिँ।
सो हजुर, एज तपाईँ आउट हुनु भइसकेपछि अभया म्याम चाहिँ she hugged you and she cried कति धेरै, त्यो बेलामा त कस्तो फिल भयो? लाइक मेन्टली you कसरी चाहिँ आफूलाई कन्ट्रोल गर्नुभयो या what was emotion that time?
म त एकदमै मैले माइन्ड मेकअपै गरेको थिएँ पहिला नै, मेरो माइन्डसेटै त्यही थियो द्याट म जे जे रिजल्ट आए पनि I'm ready होइन भनेर त्यस्तो खालको माइन्डसेट गरेर गएको थिएँ। अनि अभया त्यसरी रुँदाखेरि मलाई नराम्रो पनि लाग्यो, तर मैले अब सम्हाल्नै पऱ्यो होइन, मैले चाहिँ अब नरुनु भनेर सम्झाउनु पऱ्यो, त्यही त
Yes, जसले चाहिँ तपाईँलाई सम्झाउनु पर्ने तपाईँले उल्टै सम्झाउनु पर्ने।
उल्टै सम्झाउनु पऱ्यो।
सो यस, अब दर्शकबिनहरूले अब पक्कै पनि तपाईँको वेल विसेसहरूले प्लिज हाम्रो विवेकजीले अहिले पनि गीत गाइदिनु भयो नि हुन्थ्यो भनेर विस गरिराख्नु भएको छ। I can understand them, so please एउटा गीत गुनगुनाइदिनुहोस् न।
एउटा गाउँछु नि त म, सबिन राईकै गाउँछु है त। मलाई एकदम मनपर्ने गीत हो यो चाहिँ। कोमल त्यो तिम्रो बदनमा ढल्न मन लाग्यो, एकछिनलाई सारा भुलेर हराउन मलाई इच्छा जाग्यो, केही कदम भए पनि हेर्न मन लाग्यो तिमीसँग गहिराइमा डुबी हेर्न इच्छा जाग्यो। त्यस्तै है, टु लाइन्स।
सो एज तपाईँ भोइस अफ नेपालमा गइसकेपछि पर्सनली चेन्जेसहरू चाहिँ के के देख्नुभयो त?
पर्सनली हाम्रो अरू अरू कोचेसको चाहिँ म I can't say anything, तर मेरो कोचबाट चाहिँ मैले I've learn a lot, even personal ग्रुमिङदेखि लिएर अनि पर्सनालिटी डेभलपमेन्ट अनि how you present yourself on the stage, अनि मान्छेसँग इन्टरेक्ट गर्दाखेरि अलिकति कन्फिडेन्स लेभल बढेको जस्तो लाग्छ मलाई।
सो अहिले चाहिँ हामीले एकदमै इम्प्रोभाइज कन्फिडेन्ट विवेकजीसँग कुरा गर्दैछौँ।
हुन त म यस्तै थिएँ पहिला पनि, त्यो गफ दिएकै त्यो चाहिँ, तर जस धेरै थोरो चेन्जेस चाहिँ आएको छ।
हजुर, सो एज टकिङ अबाउट त्यो जर्नीको होइन, हामीले चाहिँ अब we have seen you singing मात्रै अनि अलिअलि कुराकानी होइन, रियलमा चाहिँ विवेकजी कस्तो हुनुहुन्छ त?
म खासमा रियलमा पनि यस्तै हो, म अलिकति धेरै मान्छेहरूसँग त्यति साह्रो घुलमिल छुइनँ, अनि I have a certain group of friends, अनि उहाँहरूसँग चाहिँ म एकदमै फन भनौँ न, या फन लभिङ, अनि I'm a foodie by the way.
So yes, फुडकै कुराकानी गर्दा गर्दै how often you cook?
म घरमा पकाइरहेको हुन्छु, अनि अहिले चाहिँ भोइस अफ नेपालले गर्दा चाहिँ म क्लोज क्याम्पमा थिएँ, सो अहिले चाहिँ मिस भयो, तर घरमा हुँदा चाहिँ I love to spend most of my time in the kitchen.
Wow, so धेरैजना फिमेल या लेडिजहरूको चाहिँ विस नै हुन्छ कि हस्बेन्डहरू चाहिँ कुकिङहरूमा चाहिँ एकदमै इन्ट्रेस्टेड होस् या ले दिन सकोस् होइन खुवाएर। सो तपाईँको लाइफमा चाहिँ कोही वुमन हुनुहुन्छ या हुनुहुन्न?
त्यो चाहिँ अब no, let's keep it little bit personal होइन, तर whoever it's going to be, she is going to be lucky खानाको कुरामा चाहिँ फर स्योर।
ब्लसिङ है by that was what I was about to say होइन। अनि अब as you are a male singer, you are singing, अनि कति धेरै केटीहरूको त मन उडाइसक्नु भएको छ। सो प्रपोजलहरू कतिको आइरहेछ तपाईँलाई?
त्यस्तो प्रपोजल भन्नाले पनि मेसेज आउँछ धेरै होइन, अनि they ask me for my number and all, अनि तर कस्तो हुन्छ भने यो मेसेन्जरहरूले गर्दाखेरि चाहिँ सजिलो भएको छ, नम्बर दिनु पर्दैन, अनि यसमै हामी we can keep in touch भनेर त्यसरी म मेन्टेन गरिरहेको छु।
सो यस, मेन्टेनकै कुरा गर्नुपर्दा अब तपाईँ before Voice of Nepal you were living a simple life होइन, अहिले you're recognise अनि धेरै मान्छेले तपाईँलाई माया गर्नुहुन्छ। सो त्यो लाइफबाट यो लाइफमा आउँदाखेरि कतिको लाइक त्यो चेन्जेस एक्सेप्ट गर्न कतिको सजिलो गाह्रो हुँदो रहेछ?
Actually I'm enjoying a lot क्या, पोजिटिभली लिनुपर्छ। मैले अघि पनि भने, this is a blessing. यति सर्ट पिरियडमा यो एक्सपोजर अनि यत्तिको वेल विशेस, यतिको सपोर्टर्स पाउनु भनेको एकदमै लकको कुरा हो। I feel very blessed, खुसी लाग्छ।
सो अब पर्सनल टाइम पनि, अब आफ्नो पर्सनल टाइम त हुन्छ, बट फ्यान्स वेल विशर्सहरूको लागि पनि टाइम छुट्याउनु पऱ्यो। So time divide, time manage चाहिँ कसरी गरिदिएको हुनुहुन्छ आजकल विवेकजीले?
त्यही त, अब अहिले चाहिँ कस्तो छ भने मेन त अब मेसेजेसहरू आउँछ धेरै होइन, अनि मैले अघि पनि भने I try my best, level best to respond each and every messages. So त्यसको लागि चाहिँ बिहान लगभग उठ्न साथ अबाउट 1.5 आवर्स चाहिँ मेरो रिप्लाईमै जान्छ भनौँ न, गरिरहेको छु मैले।
सो मर्निङ रिचुअल तपाईँले फोनै हेरेर बिताउनुहुन्छ?
I wake up a little bit earlier पहिलाभन्दा, त्यसको लागि चाहिँ।
सो तपाईँलाई एउटा सपोज एउटा फिमेल हुनुहुन्छ and she is like so beautiful, अनि उहाँले चाहिँ तपाईँलाई प्रपोजल दिनुभयो अरे होइन, अनि गीत गाएर प्रपोजल एक्सेप्ट गर्दा कुन गीत गाउनुहुन्थ्यो त? अरू तपाईँले डिनाइ गर्नुभयो भने?
अब त्यो प्रपोजल भन्ने कुरा त एकदमै ठुलो कुरा हो कि, त्यसलाई चाहिँ I think I would say that's an attraction होइन। कुन चाहिँ गाउँथेँ त म? अब जेन्युनली लभ नै भयो भने त अब I would saying Sabin राईकै मलाई अँगालिदेऊ तिम्रो न्यानो अँगालोमा, जहाँ धेरै सपना सजीव जिउनु छ भन्ने यो गाउँथ्यो होला।
सो एज I अहिले हामीले कुराकानी गर्दा गर्दै you're singing धेरै सबिन राईजीको गीतहरू, you're really big fan of Sabin Rai?
Yeah, I love him. Sabin राईको चाहिँ मलाई त्यो स्टेजको एटिट्युडदेखि लिएर अनि I have seen हिम कन्सर्ट्सहरूमा हेर्छु। अनि रिसेन्टली म अलिकति वेट मेरो हेभी थियो पहिला, अनि नकिपोटमा एउटा दसैँको बेलामा कन्सर्टमा सबिन राईलाई देखेँ। I saw him on stage, he was on fire. अनि उहाँको जुन त्यो स्टेज प्रेजेन्स थियो नि, त्यो देखेपछि I was so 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 inspired क्या। अनि the voice of Nepal आएपछि म बाहिर हुँदा चाहिँ एकदमै I was a foodie, अनि खाना कता कता खानु म धेरै टाढा टाढा पुग्ने अनि वास्तै नगरी खान्थेँ। अनि भोइस अफ नेपाल आएपछि चाहिँ I got chance, अनि त्यसैले अनि क्लोज क्याम्पमा बस्दा चाहिँ मैले खानाहरू केयर गरेँ क्या। अनि गर्दै गर्दै अनि I lost 5 kgs.
Oh my God, oh my God. So Voice of नेपालले पनि त्यो निकालिदिनु भयो होइन?
Yeah, I can say that thanks to Voice of Nepal.
Weight lose गर्नलाई भोइस अफ नेपाल आउनुपर्छ।
हुन त अब मेहनत पनि त्यतिकै छ नि त, अब मेहनत बिहानदेखि उठेर you work hard, practice गरिन्छ, अनि खानाहरू त हुन्छ नि, अब it comes after your vocal practice क्या, त्यतिको इम्पोर्टेन्स चाहिँ भोइसलाई दिइन्छ।
सो यस, मैले चाहिँ त्यही जुन टाइम स्केड्युल हुन्छ तपाईँले भोइस अफ नेपालमा चाहिँ स्पेन्ड गर्नुहुन्छ रिहर्सलको लागि, या अब त्यो टाइममा त the thing that you love you are doing that नि त होइन? सो कस्तो हुँदो रहेछ त्यो इन्भाइरोमेन्टमा अब अहिले छुटेर अहिले फेरि आउनु परेको छ यहाँ, सो त्यो टाइमको ह्याबिट र अहिलेको ह्याबिटमा चेन्ज हुँदाखेरि कतिको डिफिकल्टी या के चेन्जेसबाट?
भोइस अफ नेपालमा हामी अब क्लोज क्याम्पमा बस्दाखेरि एउटा भिल्लामा राखेको थियो हामीलाई, काठमाडौँको धुवाँ धुलोबाट टाढा अनि एकदम शान्त खालको, माथिपट्टि जङ्गलै जङ्गल होइन, ब्युटिफुल प्लेस। अनि बिहान उठिन्थ्यो अनि उठेर रियाज गर्ने हाम्रो एउटा छुट्टै रुम थियो। अनि मेरो एउटा सर्टेन ग्रुप थियो क्या, हामी तिनजना चारजना बस्थ्यौँ रियाज, बिहानको 2 घन्टा 2.5 घन्टा रियाज बस्थ्यौँ। अनि त्यसपछि फेरि अनि अरू टिमको भन्दा हाम्रो चाहिँ अलिकति प्र्याक्टिसहरू धेरै गराउनुहुन्थ्यो। अनि म अभयको घरमा जान्थेँ, हामी प्र्याक्टिस गर्नलाई अभयको घरमा जान्थेँ। अनि practice session was very good क्या, एकदमै फोकस्ड, सबैजना फोकस्ड। अलिकति दायाँ बायाँ भयो भने अभयको गाली खाइहालिन्थ्यो होइन, एकदमै फोकस्ड। अभय आफै फोकस्ड भइसकेपछि त हामी फोकस नहुने कुरै भएन। सो it was beautiful क्या, एकदमै रमाइलो थियो।
अभया म्यामको टिममा चाहिँ एकदमै बदमास चाहिँ को हुनुहुन्थ्यो?
बदमास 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 बदमास, त्यस्तो बदमास खासै छैन। कुशल अलि उटपट्याङ छ अलिकति, अनि श्रेया पनि अलि उटपट्याङ छ।
सो अब अरू टिमहरू, टिम मेम्बर्सहरूमा पनि अब इन्टरेक्सन त हुन्छ नि होइन? अब त्यो टाइममा एकदमै तपाईँलाई एकदमै बाउन्ड क्रिएट भएको या okay that person is the one who knows me well भन्ने कोही हुनुहुन्थ्यो त भोइस अफ नेपालमा?
पहिला मेरो टिममा थियो श्रीजय, अनि पछि ब्याटल पछि he went to team Pramod. अनि श्रीजयसँग चाहिँ म एकदमै क्लोज छु, एकदमै बन्डिङ छ हाम्रो चाहिँ।
So yes, talking about the bonding होइन, अब तपाईँ भोइस अफ नेपालबाट आउट भइसकेपछि तपाईँको अभया म्यामसँग कतिको बन्डिङ भइरहेको छ, फलोअप कतिको गरिराख्नु भएको छ या कन्भर्सेसन्सहरू कतिको भइरहेछ?
Abhaya she literally she broke down, अनि मसँग still she is in touch. अनि मेसेज अघि पनि मेसेज भइरहेको थियो, अनि एकदम कुराकानी भइरहेको हुन्छ, अनि सपोर्टिभ हुनुहुन्छ, के कस्तो भइरहेछ अब एकदमै इन्करेज गर्नुहुन्छ क्या, लाइक आफ्नो ओरिजिनल प्रोजेक्ट्सहरू गर, अब now is the time Vivek, गर्नुपर्छ भनेर भन्नुहुन्छ।
So yes, as you talked about original प्रोजेक्टहरू होइन, हामीले फ्युचरमा चाहिँ विवेकजीकोबाट के के देख्न पाउँछौँ?
मेरो खासमा भोइसमा आउनुभन्दा अगाडि नै 3-4वटा गीतको रेकर्डिङ भइसकेको छ। तर भोइसमा आइसकेपछि what I feel is जुन मैले पहिला गरेको थिएँ नि that's not enough जस्तो लाग्छ क्या। अनि so I'm planning to re-record त्यो मध्येको एक दुईवटा सङ्ग्स चाहिँ। अनि अहिले सम्झिँदा फेरि त्यो बेलाको गरेको रेकर्डिङको भोकल क्वालिटी चाहिँ त्यति साह्रो अप टु the mark छैन जस्तो लागिरहेको छ मलाई। So I'm planning that.
So धेरै जनराको हुन्छ, रोमान्टिक सङ्ग्सहरू हुन्छ, स्याड सङ्ग्सहरू हुन्छ, हामीले विवेकजीकोबाट चाहिँ कुन सङहरू चाहिँ धेरै सुन्न पाउँछौँ त अब फ्युचरमा?
म खासमा गिग्सहरू गर्ने भएर I sing most सबै खालको जनरको गीतहरू। I sing love songs पनि गाउँछु, अनि भनौँ न सेमी क्लासिकल पनि गाउँछु, अनि पप रक अनि अलिकति ब्लुजहरू पनि गाउँछु, अनि ज्याज पनि गाउँछु होइन। तर मलाई प्रायःले भन्नुहुँदाखेरि चाहिँ लभ सङ्ग्समा चाहिँ तिम्रो भोकल एकदम सुट गर्छ भनेर भन्नुहुन्छ।
So yes, as talking about love song, so please फेरि पनि हामी दर्शकवृन्दहरूको लागि एउटा लभ सङ डेडिकेट गरेर specially to beautiful girls please.
I would love to sing त्यो पुरानो गीत है, तिमीले त होइन भने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। यस्तो टाइपको।
सो विवेकजीलाई चाहिँ अब there are different song selections होइन, तपाईँलाई चाहिँ ओल्ड सङ्ग्सहरू धेरै मनपर्छ कि अहिलेको न्यू जेनेरेसनको सङ्ग्सहरू?
मलाई सबै खालको मनपर्छ, and depends upon my mood. मैले प्रायः जसो बिहान रियाज गर्दाखेरि चाहिँ I sing Narayan गोपालको गीतहरू म्याक्सिमम्, किनभने नारायण गोपालको गीतहरू चाहिँ टाइमिङदेखि लिएर अनि भोकल रेन्जदेखि लिएर हरेक कुराको एकदमै प्र्याक्टिस हुन्छ। अनि when it comes to gigs, गिग्समा पनि अब क्राउड हेरेर हुन्छ। समटाइम्स एकदमै त्यो रोमान्टिक खालको लाइक बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा हस्बेन्ड वाइफ आएको बेलामा I try to sing त्यो मेलो खालको सङ्ग्सहरू। अनि ग्रुप अफ बोइजहरू हुन्छ नि, अब जो चाहिँ अब ह्याङआउट गर्न आउने, ड्रिङ्क गर्ने, उनीहरूको लागि चाहिँ यस्तै अब डान्सिङ नम्बर्सहरू अनि अलिकति रक नम्बर्सहरू।
So yes, as a tribute होइन, नारायण गोपालजीको स्मरणमा ट्रिब्युटमा प्लिज एउटा गीत नारायण गोपालजीको प्लिज।
नारायण गोपालजीको गीत म कुन चाहिँ गाउने त? मलाई एकदमै मनपर्ने नारायण गोपालजीको चाहिँ मेरो गीत मेरो प्रतिबिम्ब होइन भन्ने, त्यो म दुई लाइन गाउँछु है त। मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, जो फुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन, मेरो गीत मेरै प्रतिबिम्ब होइन।
Wow. So अब धेरै धेरै गर्ल्सहरूकोमा चाहिँ ओके विवेकजीको लाइफमा आउनलाई के गर्नु पर्ला या के के क्वालिटिज होल्ड गर्नु पर्ला भनेर मेन्टालिटीमा भइरहेको हुन्छ। सो विवेकजीलाई इम्प्रेस पार्न चाहिँ केटीमा के के क्वालिटिजहरू हुनु पर्ला जुन चाहिँ विवेकजी एकदम इम्प्रेस हुने?
मैले त्यस्तो चोइस, मेरो त्यस्तो चोइस छैन खास भन्ने हो भने होइन, बट
So what you seek for केटीमा चाहिँ?
मलाई एकदमै आउटस्पोकन अनि स्मार्ट खालको अनि अलिकति बोल्ड खालको नेचरको केटीहरू चाहिँ मलाई मनपर्छ भन्नाले राम्रो लाग्छ। मनपर्नु र राम्रो लाग्नु is a different thing I guess.
So girls you can see एकदमै नोट डाउन गरेर राख्नु होइन। सो यस, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, जो तपाईँको फ्यान्स वेल विशर्सहरूलाई के भन्नु छ प्लिज?
फ्यान्स भन्नाले I would love to call them my well wishers, मेरो एडमायरर्सहरू। एकदमै thank you so much अहिलेसम्मको द भोइसको जर्नीको लागि। तपाईँहरूको भोट, तपाईँहरूको लभ एन्ड सपोर्टले गर्दा म अहिलेसम्म यहाँ छु। अनि अब मेरो it's just the beginning. अब मेरो म्युजिकल जर्नीमा चाहिँ I will be needing a lot of more of love and support from you all, and I know that I will get it. त्यही हो, please keep on supporting. Thank you. Love the Voice of Nepal.
So yes, हामी फ्युचरमा पनि विवेकजीलाई अझै धेरै राम्रो इम्प्रोभाइज सङ्ग्सहरू निकालेको हेर्न चाहौँ and thank you so much for your time.
Thank you so much. Thank you so much.
So yes दर्शकबिनहरू, तपाईँहरू पनि धेरैभन्दा धेरै लभ सपोर्ट हाम्रो विवेकजीलाई देखाउनुहोस् अनि यस लाल इन्टरटेनमेन्टलाई पनि धेरै माया दिनको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज विवेकजी र म यो कार्यक्रम अन्त्य गर्दै बाई भन्न चाहन्छौँ। हस् त।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.